2081 साल मङ्सिर 18 गतेदेखि निरन्तर भानुचोकमा धरना दिइरहेका छौँ र आज हाम्रो 7-8 महिना भइसक्यो। सहकारीको पैसा फिर्ता गर। 30,000 भन्दा धेरै सहकारी पीडितहरू छन् र 10,000 भन्दा धेरैको घर जग्गाहरू रोक्का गरिएर राखिएको छ र यसको समस्याको समाधान गर। जनतालाई दुःख पीडा समस्या दिन पाइँदैन भनेर हामीले चाहिँ यहाँ आवाज उठाइरहेका छौँ। अब हामीले सडकमा किन निस्किनु पर्यो त भन्दाखेरि हामीले कहाँबाट न्याय माग्न जाने त? स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, हामीले कसैले न्याय दिएन।
मान्छे धेरै भएको बेला चाहिँ फोटो खिच्दा मान्छे देखिन्छन् र आउँछन् नि मान्छे।
प्रहरी प्रशासन अदालतहरूले हामीलाई कसैले न्याय दिएन। अब हामी न्याय माग्न सडकमा आएका छौँ। यदि अब हामी जागिसकेका छौँ र हामीले जिताएर पठाएका प्रतिनिधिहरूले, सरकारमा बसेका व्यक्तिहरूले हाम्रो पैसा फिर्ता नगरेको खण्डमा अब हामी सडकमा घिसारेर निकाल्ने हामीले चेतावनी दिन चाहन्छौँ। यही सडकबाट हामी चेतावनी दिन्छौँ। जनतालाई ढाँटेर लुटेर खान पाइँदैन। जनतालाई ढाँटेर लुटेर खा भनेर छोडिदिने को यही शासकहरू होइन। र हामीले भन्ने गरेका छौँ, यदि यी शासकहरूले, सरकारले, हामीले जिताएर पठाएका जनप्रतिनिधिहरूले यदि जनताको जनधनको रक्षा गर्न सक्दैन भने कुर्सीमा बसिरहन पनि नैतिकताले दिँदैन। त्यो कारणले त्यहाँ त्यो कुर्सीमा हामीले त्यहाँ जनतालाई ढाँटेर लुटेर खा भनेर हामीले पठाएको होइन। हाम्रो काम गर, जनताको काम गर, जनतालाई सेवा सुविधा दे, जनताको जनधनको सुरक्षा गर भनेर त्यहाँ हामीले पठाएका हौँ। तर यिनीहरूले त उल्टो काम गरिरहेको छ। अब जनतालाई भेडा बाख्राको रूपमा नसोच्दा पनि हुन्छ। जनताको काम नगरेको खण्डमा अब जनताले के गर्नेछ भन्ने कुरा अब बुझ्नुपर्ने हुन्छ। त्यो कारणले यति भन्दै अब हामी एउटा सानो नारा लगाउन जाँदैछौँ। सहकारीको पैसा फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
जनतालाई ढाँटेर लुटेर खान पाइँदैन,
पाइँदैन, पाइँदैन।
जनतालाई ढाँटेर लुटेर खान पाइँदैन,
पाइँदैन, पाइँदैन।
जनतालाई दुःख दिन पाइँदैन,
पाइँदैन, पाइँदैन।
सहकारीको पैसा फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।